यो अर्को चियाबारीको इतिहासको एउटा हाम्रो सम्झना। हेर्नुहोस् त कति सोझो थियो होला, तपाईँहरूले यो फोटो पनि हेरेर अन्दाज गर्नु सक्नुहुन्छ है। सबैजनाले यसरी मुजेत्रो ओढेर काम गरिराखेको है। पछाडि घुम पनि देखिरहेछ, तपाईँले देख्नु पनि भयो होला। यहाँतिर हेर्नुहोस् सबैजनाले घुम ओढिरहेछ। नमस्ते सबै साथीहरूमा, मेरो आफन्तहरूमा। आज हजुरहरूलाई म हाम्रो दार्जिलिङको पुरानो पुरानो सम्झनाहरू फेरि यो भिडियो मार्फत देखाउन गइरहेछु। हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने सबैजनाले सेयर गरिदिनु होला अनि जसले फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला। सुरुमा देखाइराखेको छु हाम्रो दार्जिलिङ बजारको 1966 सालको फोटो। त्यस समयमा हेर्नुहोस् त साथीहरू, एकदमै कम्ती घरहरू अनि एकदमै चुनिन्दा त्यो बिल्डिङहरू मात्रै देखिरहेछ। अब त्यति बेला भर्खर भर्खर यसरी घरको जनसङ्ख्याहरू भनौँ या बिस्तारै बढ्दै गएको रहेछ। हेर्नुहोस् त, हाम्रो जुन मेन रोड छ लेबुङ रोड है, यो देखिरहेछ तपाईँहरूले। अनि यो हाम्रो टी गार्डन भइगयो है, सबैलाई थाहा छ। अनि यो माथि हेर्नुहोस् न, यति फरक फरक घर थिएछ है त्यस समयमा। सबै यो अङ्ग्रेजले बनाएको घरहरू मात्रै थिएछ। 66 सालसम्म पनि हाम्रो दार्जिलिङ यस्तो थिएछ हेर्नुहोस् त। अब अहिले धेरै बदलिएर गयो है, यति बिघ्न बिल्डिङहरू छ। हुनु त अब चेन्ज भएको राम्रो हो, तर र पनि हेर्नुहोस् कति सुन्दर देखेको छ। पछाडिपट्टिको ब्याकग्राउन्डमा हेर्नुहोस्, कञ्चनजङ्घाले कति मजाले हाम्रो दार्जिलिङलाई छोपिरहेछ है। यस्तो मिठो मिठो मेमोरीहरू छ हाम्रो दार्जिलिङको, हेर्दै जानु होला, अगाडि धेरै सुन्दर सुन्दर छ। यो हेर्नुहोस्, ह्याप्पी भ्याली चियाबारी चाहिँ पहिला यस्तो मजाको थिएछ हेर्नुहोस् त। अनि तपाईँहरूले यहाँनिर एउटा कुरो नोटिस गर्नुभयो होला, यो जो चिया गाछको बोट छ यति सानो होचो थिएछ हेर्नुहोस् त। सबैजनाले यति बिघ्न चाहिँ अब यस्तो घोप्टिएर चाहिँ पत्तीहरू टिप्नु पर्थेछ त्यस समयमा। अनि डोको पनि हेर्नुहोस्, कत्रो कत्रो डोको बोक्नु भएको है। यो फोटोहरू देख्दाखेरि एकदमै माया लागेर आउँछ साथीहरू मलाई। हेर्नुहोस् त, घुँडासम्म पनि छैन रहेछ चियापत्तीको गाछ हेर्नुहोस्। अब धेरै पुरानो फोटो हो, त्यस समय भर्खर भर्खर लगाइएको गाछहरू होला यो है। त्यसले गर्दाखेरि एकदमै सानो सानो होचो होचो छ। बिचराहरूको यसरी पत्तीहरू टिप्दा कति ढाडहरू दुख्थ्यो होला है, यति घोप्टिएर दिनभरि काम गर्दाखेरि। यति प्यारो प्यारो सुन्दर सुन्दर सम्झनाहरू छ। हामीले यो सबै चिजहरूलाई चाहिँ माया गर्नुपर्छ, जोगाएर पनि राख्नुपर्छ। म हमेसा हजुरहरूलाई रिक्वेस्ट गरिराखेको हुन्छु है, तपाईँहरूको एकदमै मिठो मिठो कमेन्ट आउँछ अनि त्यो कमेन्टमा धेरै जानकारी हुन्छ। तपाईँको कमेन्टको पनि एकदमै भन्दा पनि एकदमै माया गर्छु। यो हेर्नुहोस्, कर्मा पल भन्नुभएको छ है। को हुनुहुन्थ्यो होला कर्मा पल भन्ने चाहिँ? सायद लुगाफाटाहरू लगाएको हेर्दाखेरि उहाँ जस्तो लाग्यो, कोट प्यान्ट टोपी लगाइराख्नु भएको छ। अनि अरू चाहिँ बिचराहरू हेर्नुहोस् त, यस्तो माया लाग्दो माया लाग्दो हाफ प्यान्टतिर, अनि कति फाट्नु आँटिसकेको लुगाहरू होला यो लुगाहरू हेर्दाखेरि हेर्नुहोस् त, उहाँहरूले लगाएको यो फेटाहरू हेर्नुहोस्। बिचराहरू नुहाउनु पनि पाउँथेन होला जस्तो लाग्छ फोटो हेर्दाखेरि। हेर्नुहोस् त साथीहरू, यति माया लाग्दो अनुहार, यति निर्मल है, यति सिधा सोझो अनुहार, माया लाग्छ साथीहरू यो फोटोहरू देख्दा। उहाँलाई हेर्नुहोस् त, बिचराको यो लुगा पनि फाटिसकेको छ जस्तो लाग्यो मलाई। यो लुगा गोजीहरू पनि हेर्नुहोस् यहाँ, यति प्यारो प्यारो फोटोहरू छ है। उहाँहरू चाहिँ त्यस समयमा चाहिँ माउन्ट एभरेस्टबाट फर्किनु भएको हो। सायद हाम्रो जो पनि माउन्ट एभरेस्ट जानुहुन्थ्यो उहाँको चाहिँ भारीहरू बोकेर जानुहुन्थ्यो होला उहाँहरू है। यति प्यारो प्यारो सुन्दर सुन्दर सम्झनाहरू छ साथीहरू। यो पनि हेर्नुहोस्, त्यति नै सुन्दर छ। अनि उहाँहरू चाहिँ पैकारीहरू भन्थ्यो पहिला है, व्यापारीहरू भन्थ्यो, त्यो लेख्नु भएको थियो, तर मैले यहाँ लेखिनँ। हेर्नुहोस् त, अब काटिन्छ है जुम गऱ्यो भने चाहिँ, तपाईँहरूले यतिमै हेर्नुहोला। यसरी रोडको साइड साइडमा उभिनु भइरहेछ, सायद कोही आउनु हुँदै थियो होला है। यति प्यारो प्यारो माया लाग्छ साथीहरू, हेर्नुहोस् तपाईँहरूले है। मैले जुम गरेर पनि देखाइदिँदैछु, जति काटिँदैन त्यति हेर्नुहोला। सबैजनाले सेयर गरिदिनु होला साथीहरू। यति बिघ्न दुःख गर्नुपर्छ है आफ्नो पुर्खाको फोटो खोज्दाखेरि, दिनभरि नै समय लाग्छ मलाई। यो पनि हेर्नुहोस्, त्यति नै प्यारो छ हेर्नुहोस् त साथीहरू। यो चाहिँ मैले कुन टी गार्डन हो त्यो पत्ता लगाउन सकिनँ र पनि हजुरहरूलाई देखाउँदैछु है। तपाईँहरूले यहाँनिर पत्ती टिपेको देख्नुहुँदै होला।
मधुरो छ फोटो, र पनि अब आफ्नो पुर्खाहरू माया लाग्छ है। एकजना यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, अनि उहाँ चाहिँ सायद त्यो कामदारी भन्छ है, कामदारीहरू होला। अनि एकजना यहाँ हुनुहुन्छ है। सबै अब तपाईँहरूले टिभीतिर स्क्रिनमा हेर्नुभयो भने त चिन्नुहुन्छ है, मोबाइलमा चाहिँ अलिकति साह्रो पर्छ हेर्नु। म तपाईँहरूलाई जुम पनि गरेर देखाउँछु। हेर्नुहोस् कति मजाको देखेको, कति सोझो है, सिधा। यस्तो हरेक क्षणहरूले चाहिँ त्यो दिनमा लैजान्छ हामीलाई। यो पनि एउटा अति नै सुन्दर फोटो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। पछाडिपट्टिको ब्याकग्राउन्डमा पहिला हेर्नुहोस् त, यो हाम्रो सायद यो हेर्नुहोस् त चोक बजार जस्तो लाग्यो पछाडिको, हेर्नुहोस् त, देख्नुभयो होला। किनभने यो चाहिँ मलाई हाम्रो पुरानो पोस्ट अफिस जस्तो लाग्यो। यहाँनिर छ नि नारायण दासको अहिले रेस्टुरेन्ट छ त्योतिर छ। अनि यताबाट गयो भने हाम्रो ब्याक साइडको इडेन हस्पिटल जाने बाटो जस्तो लाग्यो मलाई। अनि यो मेन रोड भइगयो, यता सिलगढी रोड है, त्यस्तो लाग्यो। अब मेरो अनुमान गलत पनि हुनसक्छ, तपाईँहरूले हेर्नुहोला। अनि यहाँनिर हेर्नुहोस् त, त्यस समयको हाम्रो दार्जिलिङको गाडीहरू हेरिहाल्नुहोस्, कति प्यारो कति सुन्दर देखेछ। अनि हाम्रो गभर्नर हाउस कति सफा छ है, हेर्नुहोस् न। हुनु चाहिँ बेलायतीहरूले नगरिदिएको चाहिँ होइन हाम्रो दार्जिलिङमा, हुनु त शासन गर्यो है, धेरै अधीनमा पनि राख्यो, तर त्यस समयको खुल्लापन जतिको अहिले छैन जस्तो लाग्छ मलाई। जति नै उहाँहरूले अधीनमा राखे पनि यस्तो चिजहरू बनाएर गइदियो, जसले गर्दा हाम्रो दार्जिलिङलाई विश्वले चिन्छ। एउटा चियापाती है, अनि अर्को दार्जिलिङ हिमालयन रेलवे, अनि यस्ता पुराना पुराना हेरिटेजहरू बनाएर गइदियो। त्यसले गर्दा हाम्रो दार्जिलिङ सबैले चिन्छ, माया गर्छ। हाम्रो टुरिज्म अझै पनि त्यत्तिकै बरकरार छ है। खुसी लाग्छ कहिलेकाहीँ सम्झिँदाखेरि, तर आफ्नो पुर्खाको फोटो देख्दाखेरि चाहिँ एकदमै मन दुखेर आउँछ। यो लेबुङको दुई तिनवटा फोटो हेर्नुहोस् है, यो सुरुमा देख्नुभयो होला, हाम्रो लेबुङ चाहिँ यस्तो थिएछ पहिला, हेर्नुहोस् त। सायद यो रेस कोर्स हुनसक्छ, हेर्नुहोस् त कस्तो मजाको देखेको छ, देख्नुभयो होला। अनि यो जति पनि घरहरू देख्दैछ, त्यस समयमा चाहिँ एउटा बटालियन, बेलायतीहरूको एउटा बटालियन चाहिँ यहाँनिर बसेको थिएछ भनौँ है। अनि यतातिर पनि हेर्नुहोस्, अब अहिले पनि आर्मीले नै अकुपाई गर्नुभएको छ यो ठाउँलाई होइन। राम्रो कुरो हो, हाम्रो ठाउँ अझ पनि त्यतिकै बरकरार छ। तर त्यस समयमा हेर्नुहोस् त सबै जङ्गल थिएछ, हरियाली थिएछ चारैपट्टि। अब अहिले यो रोड साइडतिर हेरिहाल्नुभयो तपाईँले कति घर छ है, यस्तो मजा मजाको फोटोहरू छ, हेर्नुभयो होला है। यति प्यारो सुन्दर मेमोरी छ। यो अर्को चियाबारीको इतिहासको एउटा हाम्रो सम्झना, हेर्नुहोस् त कति सोझो थियो होला। तपाईँहरूले यो फोटो पनि हेरेर अन्दाज गर्नु सक्नुहुन्छ है। सबैजनाले यसरी मुजेत्रो ओढेर काम गरिराखेको है। पछाडि घुम पनि देखिरहेछ, तपाईँले देख्नु पनि भयो होला। यहाँतिर हेर्नुहोस् सबैजनाले घुम ओढिरहेछ। बाँसको गित्रा बुनेर बिचमा पोलोथिन लगाएर चाहिँ घुम बनाइन्थ्यो है, गाउँतिर हामीले देखेको पहिला। यस्तो मजाको फोटो छ साथीहरू, तपाईँहरूलाई पनि त्यस्तो फिल हुँदै होला जस्तो मलाई भइरहेको छ। अनि यो सबैले चिन्नुहुन्छ है हाम्रो, हेर्नुहोस् त दार्जिलिङको मेन ठाउँ भनौँ यो। तपाईँहरूले कहाँ जस्तो लाग्छ हेर्नुहोस् त, सुपर मार्केट हो नि अहिले है यो, जहाँनिर चाहिँ छ। अनि यो जो सुपर मार्केटको मुनि मुनि अहिले यहाँनिरतिर सबै रेस्टुरेन्टहरू छ होइन, 32 नम्बर 33 नम्बर भने हजुर रेस्टुरेन्टको नम्बर छ। तर त्यस समयमा चाहिँ यो मुनि चाहिँ सबै गाडीहरू राख्थ्यो भन्छ है हाम्रो पुर्खाहरूले, बाजे बोजूहरूले, अब त्यसरी भन्नुहुन्थ्यो। तर यता यता पनि घरहरू छ हेर्नुहोस् त, यो त अहिले देख्दैन, तपाईँहरूलाई त चिन्नुहुन्छ है, तपाईँहरूले भन्नु होला यो चाहिँ के हो भनेर। अनि यो गाडीहरू चाहिँ त्यस समय यतातिर राख्थेछ हेर्नुहोस् न, यतातिर राख्थेछ हेर्नुहोस् त गाडीहरू। कस्तो मजाको फोटो छ यो पनि। मैले यसलाई क्लियर गर्नु खोजेँ है, धेरै एडिट गरेँ तर भएन है, र पनि तपाईँले हेर्नुहोला, धेरै सुन्दर देखेको छ। यो पनि हेर्नुहोस्, यो चाहिँ हाम्रो तल खरसाङको भनेर लेखिएको छ है। त्यस समयमा हेर्नुहोस् न कति मजाको देखेको छ है। बाटोमा हिँड्दै गरेको तपाईँले जति देख्न सक्नुहुन्छ जुम गर्दा हेर्नुहोला, कस्तो सफा देखेको छ। अनि खरसाङको यो हाम्रो ग्यारेज पनि देखिरहेछ है, तपाईँले चिन्नुभयो होला।
तर यस्तो बाटो चाहिँ त्यहाँनिर कहाँ छ तपाईँले देख्नुभएको छ होला, तर मैले चाहिँ अब यो रिकग्नाइज गर्नु सकिनँ कहाँनिर हो भनेर। कति प्यारो प्यारो फोटोहरू छ साथीहरू। यो पनि एउटा लेबुङको पुरानो दृश्य हो। त्यति बेला चाहिँ हिउँ परेको थिएछ, हेर्नुहोस् त, बरफ झरेको थिएछ। अनि हामी क्लियर देख्न सक्छौँ यहाँनिर एउटा चर्च देखिरहेछ। त्यो चर्च अहिले पनि छ लेबुङमा है, जो चाहिँ आर्मीहरूले चलाउनुहुन्छ भनौँ है। हामी पनि धेरैचोटि गएको छौँ यहाँ जब हामी सर्भिसको दौरानमा। अनि यो रेस कोर्सको पनि एउटा धेरै मिठो इतिहास छ। मैले रेस कोर्सको इतिहास प्रिपेयर गर्दैछु है। हजुरहरूलाई सुन्नु मन छ भने मलाई सब्सक्राइब गर्नुहोला, फलो गरिराख्नुहोला, सबैजनाले हेर्नु पाउनुहुनेछ एक दुई दिन बाद। मैले फोटोहरू कलेक्सन गर्दैछु जति सक्दो। रेस कोर्सको चाहिँ अति नै प्यारो इतिहास हाम्रो दार्जिलिङमा छोडेर गएको रहेछ है गोराहरूले। म तपाईँहरूलाई बादमा बताउँछु। यो पनि लेबुङै हो, हेर्नुहोस् कति मजाको देखेको छ। यतातिर मानेहरू पनि देखिरहेछ, यो माने हो होइन। अनि हामी सर्टकट जाँदाखेरि चाहिँ लेबुङ झर्दाखेरि चाहिँ यताबाट झर्छ नि, देखेको होला तपाईँहरूले है, सबैलाई थाहा छ। कति प्यारो देखेको छ है। म तपाईँहरूलाई जुम गरेर देखाउँछु, हेर्नुहोस् त। फुपसिरिङको इलाका चाहिँ यस्तो थिएछ पहिला, हेर्नुहोस् न। अनि एउटा पुरानो घर पनि देखिरहेछ यहाँ, सायद काटिन्छ होला है। म जुम आउट गर्छु। यहाँ पुरानो एउटा घर देखिरहेछ, हेर्नुहोस् त। म हरेक चिजहरू हजुरलाई सबैजनालाई विश्लेषण गरेर देखाउनु खोज्छु, तर भिडियो लामो भइहाल्छ है एउटा फोटोलाई विश्लेषण गरिरह्यो भने। यो पनि रेस कोर्स लेबुङको एउटा पुरानो दृश्य तपाईँले यहाँ देख्नुभयो होला है। यहाँ चाहिँ यति पहिला चाहिँ यति भ्यालु थिएछ क्या हाम्रो दार्जिलिङमा यो लेबुङ रेसकोर्स ग्राउन्डको चाहिँ। हेर्नुहोस् त कस्तो मजाको देखेको छ। हरेक फोटोहरूले मन छुन्छ साथीहरू। तपाईँहरूलाई कस्तो के लाग्छ? हुनु त अब सबैको त मन नछुला र पनि धेरैजनाको छुन्छ, किनभने यो हरेक भूमिमा हाम्रो पुर्खाहरूले खाली खुट्टै हिँडेर धुलो धुलो उडाएर हिँडेको ठाउँ हो। त्यसले गर्दा हामीलाई मन छुन्छ यो फोटोहरूले। यो अन्तको फोटो, यो फोटोमा अस्ति मैले फेसबुकमा हाल्दा एकजनाले मजाको कमेन्ट गर्नुभएको थियो, उहाँले जानकारी दिनुभएको थियो। त्यस समयमा यो 70-80को दशकमा यसरी जो पनि हाम्रो दार्जिलिङ हिमालयन रेलवेमा काम गर्नुहुन्थ्यो है, उहाँहरूलाई चाहिँ आफ्नो धरमपत्नी भनौँ या घरबाट कोही दिदीबहिनीहरू यसरी खाजाहरू पुऱ्याउन आउँथ्यो अरे के। त्यसले गर्दा मैले यो लास्टमा जोडेको, तपाईँहरूलाई थाहा छ कि छैन कसलाई है। यसरी खाजाहरू पुऱ्याउन आउनुहुन्थ्यो अरे के 12-1 बजी। उहाँले कमेन्ट गर्नुभएको थियो। उहाँलाई चाहिँ उसको बाजे बोजूहरूले भन्नुभएको अरे। अनि यो जो डब्बा देखिरहेछ ट्रेनको, यसमा चाहिँ सामानहरू बोक्थ्यो अरे के। त्यसले चाहिँ अब सबै चिजहरू झल्काउँछ क्या हामीलाई। हरेक चिजहरू जोडिएको छ, इतिहास जोडिएको छ, हरेक शब्दहरू, हरेक हाम्रो गाउँठाउँको पुर्खाको भनौँ है, जहाँ अहिले हामी बसेका छौँ, धेरै धेरै इतिहासहरू जोडिएको छ साथीहरू। तपाईँहरूलाई आज मैले यहाँसम्म देखाएँ। अब आउँदो दिनहरूमा अझै मैले कोसिस गरिराखेको छु नयाँ चिज देखाउने। सबैजनाले सेयर गरिदिनु होला, मलाई धेरै खुसी लाग्नेछ। धेरै धेरै धन्यवाद साथीहरू।